नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो गार्डनमा के के छ र अब के के चाहिँ भित्र हुल्नुपर्छ भनेर चाहिँ बताउन जाँदैछु है साथीहरू। ल, हाम्रो गार्डनमा चाहिँ अब अहिले यो अब हैन दुबोहरू छ, यो हुल्नु पर्दैन हैन। अब योहरू यो तुलसीहरू, तुलसीकै बर्खामा आउँछ यो, यिनीहरू पनि हुल्नु पर्दैन हैन। अब यो गोदावरीहरू हुल्नु पर्दैन, यो अलिकति अगाडि फुलेको हो। अनि अब यिनीहरू यो गुलाबहरू हुल्नु पर्दैन हैन, यो लोटस कमलको फुलहरू हुल्नु पर्दैन। यो धनियाँहरू अब यिनीहरू चिसोले खाइहाल्छ बिस्तारै। यिनीहरू अब पातीहरू छ, यिनीहरू परेन, यसको मैले काटेर ठुटा बनाएर फेरि पलाएको छ हैन। यस्तो छ साथीहरू। र अब यतातिर जाउँ है त साथीहरू। यतातिर चाहिँ अब सागसब्जी एप्पलहरू हैन, यो एप्पलको बिरुवा हो, यो अब हुल्नु परेन। अब यहाँ गुलाब भइगयो हैन। यो जरिङहरू कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, साग नै हो यो पनि साथीहरू है, साग हो। यसलाई खाने तरिका छ, तरिका पुऱ्याएर खाएन भने यो बिख पनि हो फेरि भन्ने कुरा चाहिँ गर्छन् है। सो अब के हो कसो, कतिले खानु भएको छ कतिले खानु भएको छैन, हामीले पनि यहाँ आएरै खान सिकेको, नेपालमा हाम्रो गाउँतिर हुँदैन थियो, सो यहीँ आएर सिकेको है साथीहरू। अब यो सिस्नो हो, यो चाहिँ पक्का नेपालको सिस्नो। यो हिजो अस्ति भर्खर खाएको होइन, खासमा चाहिँ जाडो बढिसकेको हुनुपर्ने हो, तर यसपालि चाहिँ जाडो त्यति साह्रो बढिसकेको अवस्था छैन। सो फेरि पनि खाने बेला चाहिँ भइसके जस्तो छ। हेर्नुहोस् है साथीहरू, फेरि पनि खाने बेला भइसके जस्तो छ। यी सबैतिर पुरा मुना पलाएर निकै अब ठुल्ठुलै भइसकिसकेको छ। सो अब मेबी लास्ट होइन, जाडोले भेटिहालेन भने खाने दुःख दुःखले एक साग खान पुग्छ होला, ल एक तरकारी भनौँ न। सो अब यिनीहरू अब यहीँ यसलाई चाहिँ मैले चाहिँ के गर्छु भने यो खाइसकेपछि चाहिँ अब यसलाई अलिकति ठुटा बनाउँछु, काटिदिन्छु। काटेर चाहिँ यसलाई म पत्करले छोप्छु। यसलाई पहिला बार्छु वरिपरि, यो वरिपरि बार्छु होइन, बारेर पत्करले छोप्छु। रुखको पातहरू झरेको हुन्छ नि त, कलेक्सन गरिसकेको छ, त्यसले झ्याप्प छोपेपछि यो अर्को साल फेरि मजाले आउँछ। होइन भने चाहिँ चिसोले खान्छ यसलाई पनि, धेरै चिसो बढ्यो भने यो जराइ पनि मारिदिँदो रहेछ, त्यो अवस्था पनि पुरा आएको छ साथीहरू होइन। सो गोदावरी यो अघि भनिहालेँ तपाईँहरूलाई, अहिले लास्टमा यसको कभर गर्नेछु मैले। गोदावरी मजाले फुलेर यो लडाइँबढी खेलेर पुरा यस्तो भएको छ। र यो यतातिर पनि छ होइन, छ। अब यो इस्कुस चाहिँ यसपालि कथामै सीमित भयो होइन, फुल फुल्यो अनि दाना पनि सानो सानो लायो, तर ठुलो हुन सकेन, कारण ढिलो भयो। यो ल्याउँदाखेरि ल्याउने साथ रोपेको भए छिटो हुन्थ्यो, फल्थ्यो पनि। यो दार्जिलिङबाट आएको करेला हो, मेरो दाजुको सासूमाले ल्याउनु भएको, अनि लिएर चाहिँ दिनुभयो हामीलाई होइन, तरकारी खान दिनुभयो। मेरो गृहमन्त्रीज्यूले चाहिँ राखेको राखेको रहेछ, किचनमा राखेर राखेको रहेछ। उम्रिनु उम्रिनु लागेको पनि मरिसकेको थियो। अनि मैले यसो सम्झेँ होइन यो त उम्रिन्छ होला भनेर चाहिँ ठ्याक्क एउटा गमलामा, सानो गमलामा माटो लाएर राखेको, उम्रियो। उम्रिएर पनि रोप्ने बेला भयो। अनि मैले चाहिँ लिएर यो बास्केट किनेँ अनलाइनमा होइन, यो के भन्नु यसलाई भाँडा, यो किनेपछि गमला जस्तै भनौँ न, ठुलो खालको कान भएको होइन, नत्र उठाउन सकिँदैन। अनि यसमा चाहिँ रोपेको, उम्रियो, मजाले उम्रियो, तर अनफर्चुनेटली ढिलो भयो, फुल दियो यसले, फल दिनु सकेन होइन। यो फल चाहिँ यस्तो मात्र छ है साथीहरू, यस्तो यो फल हो, नाभि छिनेकै छैन। अब यस्तो कसरी खाने त नि, फलेको छैन भन्दाखेरि यसरी फल हो होइन, नाभि छिनेकै छैन है। सो ट्राई गर, यसले खान नदिए पनि ट्राई गरौँ। र अघि भने अब सिस्नुलाई होइन, यो पत्कर छ यहाँ, यो पत्करले अलिक पछि त्यसलाई काटेर पुर्नुपर्छ, वरिपरि चाहिँ फेरि यस्तो खालको बार लाउनुपर्छ, होइन भने फेरि हावाले उडाउँछ। सो यसो गरेपछि त्यो सिस्नु चाहिँ तपाईँको अर्को सालको लागि मजाले हुन्छ। फेरि यहाँ तुलसी छ है, यो तुलसी हो, मैले अस्ति काटेर यसलाई चाहिँ घरमा यस्तो बनाएको छु। अब अर्को साल मजाले आउँछ है साथीहरू। अब यो भित्र चाहिँ हाम्रो सागबारी हो, खास भन्ने हो भने चाहिँ होइन सागबारी हो। यो सागबारीमा चाहिँ अब के भइरहेछ भने अहिले साग अब मजाले भइरहेछ क्या, नभएको छैन, भइरहेछ क्या साग चाहिँ यसरी भइरहेछ साग होइन, ठुल्ठुलै भइरहेछ, ठुल्ठुलै भइरहेछ सागहरू चाहिँ। तर अनि यही साग फेरि यतापट्टि मैले सारिदिएको, यतापट्टि के समस्या पऱ्यो भने यो न्याउरी मुसो जस्तो लाग्छ मलाई होइन। एभ्री नाइट चाहिँ आएर खन्ने, खोतल्ने, साग उखाल्ने, सबै उखाल्ने गरेर सबै यस्तो बनाइसक्यो। कारण चाहिँ यहाँ मैले त्यो अघि डगीको चाहिँ हाम्रो कुकुरको चाहिँ खाना होइन प्याकमा आउँछ नि त, सो त्यो चाहिँ खाइदिएन क्या, 12 केजीको थियो त्यो चाहिँ खाइदिएन। अनि मैले खनेर गाडेको थिएँ मुसाले र यो न्याउरी मुसाले केले हो ठुलै छ क्या, खनेर दुलो बनाएर पुरा है यस्तो बनाएर साग चाहिँ सबै उखालिसकेको अवस्था छ। आज निकै उखालेछ, ठुल्ठुलो उखालिदिएछ त्यो छ। अब यो सिन्ने साग भइगयो होइन, खोले साग यिनीहरू अब सक्यो यिनीहरू पनि। अनि त्यो मुसो चाहिँ यतातिर पनि आएर पुरा खनजोत गरेछ यतातिर, यो सब त्यसले चाहिँ खनजोत गरेर मैले अहिले मिलाएको खनजोत गरेछ। अब यस्तो यस्तो बदमास भयो कि त्यो है, अब ट्र्याप थापेर चाहिँ यसलाई जङ्गलतिर लगेर छोडिदिनु पऱ्यो भन्दैछु क्या। अब अरू चाहिँ यतातिर जाउँ है त साथीहरू। ल यो चाहिँ अब रुख टमाटर होइन, प्रायः सबैलाई थाहा छ। यो रुख टमाटर मैले कतिचोटि काटेँ है, ट्रिम गरेँ, यो भित्रको यो सबै काटेर हाँगा पलाएको हो है साथीहरू। यो सबै हाँगा पलाएको यसरी काटेँ, यो तलतिर पनि काटेँ, हाँगा पुरै आयो, आएर अहिले फेरि बढेर यत्रो भयो, मान्छेहरू ठुलो भयो। अब यो पनि चिसोले मर्छ होइन। सो अब कहाँ राख्ने यसलाई, ठाउँै छैन, के गर्ने गर्ने भयो। अब साथीहरू खोर्सानी तपाईँहरूले हुलिसक्नुभयो होला कतिले होइन, तर हाम्रो चाहिँ हुलेको छैन है साथीहरू। खोर्सानी अब फलेन यसपालि होइन, समयमा नफलेपछि यस्तो हुँदो रहेछ, समयमा दाना दिनु सकेन है। फल्नु चाहिँ फलेको छ होइन है। अब यो कोही कोही खान लायकको होला, कोही त अब धेरै जसो त कलिलै छ, नफलेको चाहिँ भनिँदैन होइन। ढिलो फल्यो क्या, ढिलो फल्यो, फल पनि दिएकै हो। अब यो एउटै पनि अहिलेसम्म पाकेको छैन होइन, अब यो पाक्दैन पनि। सो यसलाई अब खान मिल्ने खाने, खान नमिल्ने भित्र राख्ने हो। अब बाँचेको छ भने अर्को साल फेरि खाउँला। अब यो हेर्नुहोस् त, चेप्नु यो के भन्छ यसलाई त, आकाशे खोर्सानी हो कि के हो कुनै, यस्तो यस्तो भयो। यो पनि खान मिल्दैन, अब पिरै भएको छैन यो होइन। यिनीहरू त फुलैमा समेत रहे, फलेको छ यी, नफलेको त होइन, एक दुईवटा फलेको छ। यो अब फलेन, ए फुल दियो, फुल दियो, फल्न खोज्यो, फलेन है साथीहरू। ल यो चाहिँ नयाँ बोट नै रहेछ, यो पुरानो बोट चाहिँ यो हो साथीहरू, यो यसले दिएन दाना, ए पुरानो बोट हो यो, मैले काटेर होइन फालिदिएको मरेर, यहीँ छ त खुट्टा होइन। सो यसले फल दिएन यसपालि, यसले पनि दिएन होइन, यिनीहरू कसैले दिएन, यसले दियो, अलिअलि दियो। अब के गर्नु, यो खानै मिल्दैन, अब छिपेन होइन। यहाँ चाहिँ छिपेछ एउटा, यो चाहिँ छिपेछ है साथीहरू, रातो रातो भइरहेछ भन्नाले हुनु खोजेको अब सकियो यतिमै। यो पनि बच्चैमा रातो रातो भएर चाहिँ यो अब काम छैन यिनीहरू होइन साथीहरू। दाना दिएको छ है, यसले टन्नै दाना दियो तर ढिलो दियो है। दानै दाना छ यसको होइन, दानै दाना छ, माथि टुप्पोसम्मै छ है साथीहरू, दानै दाना छ। अब यो कलिलो भयो सबै, यो हेर्नु त दानै दाना छ नि, अब के गर्नु, यी मुनिबाट हेर्नुहोस् है साथीहरू, यी सब दाना हो नि, तर छिपेन क्या, समस्या चाहिँ त्यो भयो क्या। सो अब चाहिँ कुरा के हो भने यसलाई हुल्ने बेला भइसक्यो है साथीहरू। ल यिनीहरू पनि यी लामो लामो हुनुपर्नेमा यस्तो भयो, अब यो खान मिल्दैन, अर्को साल बाँचेछ भने खाउँला है साथीहरू। त्यही भन्दै मेबी अब चाहिँ यो खोर्सानीहरू चाहिँ कति साथीहरूले हुलिसक्नुभयो, हामीले पनि हुल्ने बेला भइसक्यो। यसरी भन्दा भन्दै फेरि झ्याप्पै चिसो आयो भने यो सबै मर्छ साथीहरू है। अब यो स्ट्रबेरी चाहिँ मैले अस्ति पनि भनेको छु होइन, यसरी राखेको छु यो झोलामा, यही हो, अब फल्दैन यही हो। सो यसरी यो झोला चाहिँ अनलाइनमा किन्नु पाउँछ टेमुमा होइन, टेमुमा किनेर मैले चाहिँ यसो गरेर राखेँ होइन। यो चाहिँ अर्को साल मजाले फल्नेवाला छ है साथीहरू, यसपालिकोलाई सकियो है। सो अब यता चाहिँ यता पनि खोर्सानी लगाएको छ साथीहरू होइन। यो गमलामा खास फुल रोप्ने हो, तर अब खोर्सानीको बिरुवा लाएछन् है त साथीहरू। अब अगाडिपट्टि जान्छु फेरि, अलिकति फुलको विषयमा तपाईँहरूलाई भन्नुपर्ने छ क्या मैले, हेर्दै गर्नु है साथीहरू। म जाँदैछु अगाडि, यसरी जाँदैछु। हाम्रो यहाँबाट एक्सेस छ, साइड गेट होइन, यहाँबाट जाने हो। यहाँबाट बिनहरू राख्ने ठाउँ। अनि अब यतातिर पनि गोदावरी फुल एउटै कलरको मात्र रहेछ, यो एउटै कलरको। यो चाहिँ मल नपुगेर यस्तो टिक्रिक्क परिगएको छ है, टिक्रिक्क परिगएको छ होइन। अब यो घन्टी फुल अहिले फुल्ने हो र, अस्ति अस्ति फुलिरहेको थियो, अहिलेसम्म फुलिरहेको रहेछ। यो त म देखेकै थिइनँ फुल होइन। यो चाहिँ गार्डन सेन्टरबाट लिएको दामी फुल छ यो। नाम मैले बिर्सेँ है साथीहरू, नाम बिर्सेँ, अर्को साल फुल्छ, देखाउनेछु तपाईँहरूलाई। अब यता चाहिँ फुल देखाउँछु है साथीहरू। फुल यहाँ झ्यालमा पनि छ हाम्रो अर्किड होइन, यो लाइभ हो अर्किड छ, थुप्रो छ हाम्रो अर्किडहरू। यी अब यिनीहरू जाने बेला भएको सकिएको होइन। यो चाहिँ लामो रहँदो रहेछ है साथीहरू, नोटको कुरा लामो रहँदो रहेछ होइन, यो सकियो। अब विशेष देखाउनु पर्ने चाहिँ गोदावरी। यो गोदावरी चाहिँ यस्तो झपक्कै फुलेको छ होइन, झपक्कै खाने कपडा छैन, हावाले लडाएर किसिम गरेर यो सबै यस्तो भइरहेछ। हेर्नुहोस् त साथीहरू, सबै फुलिरहेछ, यो भित्र यो भित्रै यो भित्रै सबै फुलिरहेछ, सबै लडेर लडेर किसिम भइरहेछ होइन। यसरी फुलिरहेछ गोदावरी, यो सबै लडिरहेछ, यहाँ भित्र पुरै फुलेको छ क्या, सब फुलेको छ, हावा लडायो होइन साथीहरू। सो अन्त यता पनि छ यो फेरि यस्तो एउटै झुप्पामा चाहिँ भनौँ न होइन, थुङ्गामा चाहिँ 5-6वटा हुँदो रहेछ। यसको चाहिँ अचम्म चाहिँ त्यो लाग्यो मलाई। यहाँ यसमा अब एउटा दुईवटा तिनवटा चारवटा, चारवटा चाहिँ यहाँ मुनिबाट आएको छ, फेरि भट्टटटट आइरहेछ मुनिबाट, त्यसरी फुल्दो रहेछ यो चाहिँ। यो है साथीहरू, यो अचम्म लाग्दो फुल्दो रहेछ यो चाहिँ है। यसमा एउटा जस्तो देखिन्छ तर यसमा 5-6वटा हुन्छ, यसरी फुल्दो रहेछ। ल साथीहरू, र यो फुलको बारेमा भन्नुपर्दा चाहिँ यसपालि चाहिँ मेरो विचारमा यो फुलले कसैलाई पनि दिएन होला माला जस्तो लाग्छ है मलाई साथीहरू। माला चाहिँ कसैलाई पनि दिएन होला यसले, किनभने ढिलो फुल्यो यसपालि, तिहार अलिक अगाडि भयो होइन। ढिलो फुल्नुको मतलब चाहिँ यो त समय फुलेको होला, तिहार चाहिँ अलिकति अगाडि भएको कारणले गर्दाखेरि यो फुलको माला चाहिँ सायद कसैले पनि आफ्नो गार्डनको चाहिँ युज गर्नु भएन होला। टेस्कोतिरको अब होइन, कता कता सेन्सबुरीतिरको चाहिँ युज गर्नुभयो होला। हामीले पनि कता कता खोज्दा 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 गरेर बल्ल बल्ल 6-7वटा माला बनाउन सफल भयो। घरको चाहिँ एउटै पनि भएन है साथीहरू। ल त्यो छ साथीहरू इन्फर्मेसनको लागि। त्यति भन्दै चाहिँ मेरो भिडियो यहीँ अन्त गर्न चाहेँ। हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल thank you very much, bye bye.